दर्शकवृन्द नमस्कार। पोखरामा भारतीय नागरिकहरूले नेपाली नागरिकलाई उपयोग गरेर नेपाली नागरिकको नाममा कम्पनी खोलेर कसरी ठगिरहेका छन् भनेर कास्की प्रहरीको नेतृत्वमा रहेको बैदाम प्रहरी को टोलीले यति बेला छापा मारेको छ। दर्शकवृन्द, पोखराको मालेपाटनमा ओएसिस टुरिज्म इन्टरनेसनलको नाममा
रुल्सहरू भनिदिने मात्रै हो हामीले। यस्तो हुन्छ, भिआइपी कार्डहरू पाउँछ, अनि त्यसपछि के अरे अनि सर्भिसहरूको बारेमा मात्रै हो, बाँकी हाम्रो काम के पनि होइन। Hotel Dahlia street number 3 venue छ त्यहाँ।
विदेशीहरूले कसरी कुन रूपमा ठगी गर्दै आएका छन् भन्ने कुरा पोखरा मालेपाटनमा घटेको यो घटनाले पुष्टि गर्दछ। यसमा पनि कास्की प्रहरी सफल भएको छ।
टुरिज्म इन्टरनेसनलको नाममा दर्ता गरिएको छ, नेपालीको नाममा। यो चाहिँ सबै मास्टर माइन्ड चाहिँ इन्डियन छ। इन्डियनले नेपालीको नाममा दर्ता गरियो र दर्ता गरेपछि चाहिँ जस्तो प्याकेजमा विदेश घुम्न जाने भनेर 4 लाख 5 लाखमा घुम्न जाने भनेर चाहिँ मान्छेहरूलाई सम्पर्क गर्ने र उनीहरूबाट एडभान्सको रूपमा पनि लिने र फुल पेमेन्ट भइसकेपछि अनि त्यो कम्पनी बन्द भएको नाममा या चाहिँ त्यो ऊबाट नै उनीहरू भाग्ने र स्क्याम गर्ने, उनीहरू ठग्ने किसिमको चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा बुझिएको छ। त्यही अनुसार चाहिँ हामीले अहिले अनुसन्धान गर्दैछौँ।
यसरी यहाँ एकजना नेपालीको नाममा दुई तिनजना भारतीयहरूले ओएसिस टुरिज्म इन्टरनेसनलको नाममा कम्पनी खोलेर दर्ता गराएर करिब 2 दर्जनभन्दा बढी युवतीहरूलाई यसमा रोजगारीमा पनि लगाइएको थियो।
क्रिएट गर्नु तपाईँ
म चाहिँ मेरो थ्रुबाट
सबै धेरै छ हाम्रो जब सेन्टर र कनेक्टिङ
त्यही हाम्रो जब सेन्टर। हजुर, त्यही दुईटाबाट नै हो।
गर्ने काम चाहिँ हाम्रो यस्तो प्याकेज बुझाइदिने,
क्लाइन्टलाई।
त्यहाँको सर्भिसहरू भनिदिने।
त्यसको सर्भिस भनिदिने, तर प्राइजहरू चाहिँ हामीलाई भन्नु गर्दैन थियो। उनीहरू बिच बिचमा आएर मिनी मार्केटिङ भन्ने थियो। उनीहरू चाहिँ बिचमा आएर हामीले आधी बुझाइजेलसम्म चाहिँ अनि उनीहरू आएर मिनी मार्केटिङ गरिदिन्थ्यो। त्यसपछि त्यो मान्छेले यतिसम्म चाहिँ म पे गर्न सक्छु भनेपछि चाहिँ अनि त्यो कन्ट्रीको बारेमा चाहिँ हामीले बुझाउँदै जाने हो कि यस्तो हुन्छ, यसमा भिलाहरू हुन्छ, होटेलहरू हुन्छ, 3 star 4 star hotel service गर्छौँ, त्यस्तो त्यस्तै हो कि हाम्रो चाहिँ यसमा चाहिँ लाइक प्राइजिङ चाहिँ त्यस्तो गरेको
विदेश घुम्न लैजाने भनेर ठगी गरिने गरेको यहाँ भेटिएको छ। हामीले यहाँलाई यस स्थानमा के अरू के अन्य कुराहरू के कस्ता भइरहेको छ भनेर हामी यो स्थानको यो प्रहरी अपरेसन हामी यहाँलाई देखाउन गइरहेका छौँ।
अनि एकचोटि क्लाइन्टले शङ्का गर्नुभयो, अनि त्यसो भए एक स्काई वाक होलिडेमा कल गर्न लगाउन त त्यहीँको भनेर नि भन्नुभयो। हामीलाई त त्यहाँबाट झन् धेरै बिलिभ भयो के, त्यो पनि हो।
प्यान कार्डहरू पनि देखायो नि त। फर्स्टमा त हामीले इन्टरभ्यू दिएपछि अब होइन स्क्याम होला भन्ने भएको थियो, तर उनीहरूले सबै देखाएपछि चाहिँ होइन होला भन्नुभयो कि त्यही भएर गरे हो, नत्र त।
मैले त अझ यहाँसम्म नि भनेको थिएँ कि यहाँको ओनरको नाम के हो भनेर सोधेको थिएँ कि स्टार्टिङमा। अनि ओनरको नाम सोद्धाखेरि चाहिँ मलाई भित्र गएर गाली गरेको थियो कि।
बल्ल अहिले थाहा भयो होइन स्क्याम रहेछ भनेर।
अनि एकजनाले चाहिँ गोविन्द हो भनेर भन्यो ओनरको नाम, तर कास्ट चाहिँ थाहा भएन। अनि हामीले त मैले त यहाँसम्म नि गरेको छु कि स्क्रिनसट राखेर यिनीहरूले कुनै दिन यत्तिको फ्रड हो भने चाहिँ हामीलाई प्रुफ त हुन्छ, त्यही भएर म स्क्रिनसटहरू पनि राखेको छु। अनि मैले चाहिँ त्यहाँ ओनरको नाम के हो भन्दा नेपाली भयो, ओनरको नाम के हो भनेर सोधेँ। अनि त्यसपछि गाली गर्यो होइन। अनि अर्को दिन चाहिँ अर्को सर आएर गोविन्द भन्यो। अनि पछि चाहिँ विवेक रेग्मी सर आउनुभयो। अनि त्यसपछि विवेक भन्ने नाम पनि सुनेको हामीले बिचमा। अनि त्यसपछि म चाहिँ विवेक हो भन्नुभयो। अनि इन्ट्रोडक्सन दिनुभएको थियो यहीँ नै। अनि त्यसपछि त्यति बेला चाहिँ अनि यहाँको ओनरको नाम तिमीहरूलाई थाहा छ भन्दा मैले नै अनि के अरे विवेक रेग्मी भने त्यति बेला। अनि सबैजना हाँस्नुभयो, किनभने हामीलाई ओनरको नाम त्यति बेलासम्म थाहा थिएन। त्यसपछि उहाँले चाहिँ गोविन्द थापा हो, उहाँको चाहिँ अर्को टुरिज्म के अरे उस पनि छ, कम्पनी पनि छ, स्काई वाक होलिडे काठमाडौँमा।
काठमाडौँमा छ।
हामीलाई काठमाडौँमा छ, त्यसको नै देखाइन्थ्यो। अनि वेबसाइटमा चाहिँ देखाऊ भन्दा हामीले स्काई वाक होलिडेको नै देखाउँथ्यौँ कहिलेकाहीँ देखाउँदाखेरि चाहिँ। त्यही नै हो हामीलाई चाहिँ। अब बाँकी प्राइजिङको पार्ट पैसा सबै कम्पनीकै नाममा जान्थ्यो पैसा पनि, हामीले त्यो पनि हेरेको थियौँ। त्यहाँ चाहिँ ठ्याक्क राष्ट्रिय वाणिज्य ब्याङ्कको तलपट्टि कम्पनीको नाम थियो, अनि त्यही नै जान्थ्यो भन्ने हुन्थ्यो। हामीलाई त यो डकुमेन्टहरू पुरै लिगल्ली भएको भएर अनि त्यस्तो स्क्याम हो जस्तो नै भएन के।
छैन रे के बहिनी, चार्जर छैन रे।
अनि हामी त कलेज पढ्ने स्टुडेन्ट, अनि हामीलाई त बिहान कलेज गएर 1 बजेसम्म त खाना पकाएर खाएर पनि जबमा त भ्याइयो नि त। जब गरेको मान्छे पनि यहाँ यतिको राम्रो टाइमिङ मिल्दो रहेछ भनेर आयौँ। अनि दुईचोटि क्वेसन मैले पनि गरेको छु कि यति सस्तो प्याकेज किन हो सर, यस्तो नहुन पर्ने, 2 लाखमा त्यत्रो 6-7 वटा देश क्यारी लैजानु भयो भन्दा चाहिँ तँलाई बोल्ने होइन जान्ने हुन पर्दैन, 1 महिनासम्म गर त्यहाँबाट छोड भनेर दुईचोटि चाहिँ मसँग झक्काझक भएको थियो कि। अहिले अनि स्यालेरी लिने बेलामा अहिले यस्तो छ, झगडै गरेको थियो हाम्रो।
म त झगडा नि गरे हो, बिचमा निस्केर जाने भने हो, अनि यत्रो दिन काम गरिसकेपछि एक महिनाको स्यालेरी लिउँ न त भनेर त्यसपछि चाहिँ जाम्ला भनेर बस्या हो।
पोखरा माले पाटनमा एउटा भारतीय नागरिकहरूले खोलेको कम्पनीमा नेपाली
जो कलेज पढ्छन्, स्कुल
क्याम्पस पढ्ने
यहाँबाट लिएर जान्छन्, यहाँ लिएर आउँछन् र
साथै दर्शकबिन, यसै भवनमा यो 5 तले ठुलो बिल्डिङमा ओएसिस ट्राभल इन्टरनेसनलको यो अनुसन्धानको लागि प्रहरी पुग्ने क्रममा त्यसै भवनमा 5औं तलामा रहेको अर्को जुवाको अड्डा समेत प्रहरीले फेला पारेको छ। दर्शकबिन,
त्यो हैरान बनाउने होइन।
जहाँबाट पनि केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
प्लिज नगर्नु।
यसरी एउटै भवनमा भारतीयहरूको कालो धन्दा र अवैध जुवा अड्डा कास्की प्रहरीले यति बेला फेला पारेको छ।
त्यो चिठी म पठाउन लगाइहालेँ।